उमेरले 82 वर्ष पुग्नुभएको आमाको आँसुलाई र जीवनको भोगाईलाई र उही आमाकी 36 वर्षीय छोरीको वेदनालाई आजको भिडियोमा म प्रस्तुत गर्दैछु।
हेरेर मर्छु कि म नहेरी मर्छु, तपाईँहरूले सबै जान्नु क्या यस्तो।
आमा, अब पशुपति क्षेत्रको छेउैमा आमा छोरीको बिजोग छ। भाग्य भाइ, तपाईँले तात्तातो खबरमा एउटा भिडियो बनाएर सहयोग गरिदिनु पर्यो। मलाई धेरै नेपालीले भन्नुभयो र सोही अनुसार आज म उहाँहरूलाई भेट्न आउँदा अत्यन्तै बिजोग लाग्यो र यो भिडियो बनाएर सबै नेपालीलाई देखाउँदैछु। आमालाई भेट्ने बित्तिकै आमाले राम्ररी आँखा देख्नुहुन्न रहेछ, छेउैमा गएको मान्छेलाई पनि निहाल्न सक्नुहुन्न रहेछ। बाहिर जान धेरै अप्ठ्यारो पर्छ बाबु, मलाई एउटा लाइट ल्याइदिनु न मिल्छ भने। एउटा लाइट पनि म ल्याइदिन्छु ल। तपाईँ आँखा देख्नुहुन्न अरे नि त है,
देख्दिनँ म।
टोइलेट पर छ। अनि लाइट कस्तो खालको लाइट ल्याइदिउँ?
चार्जवाला।
चार्जवाला एउटा लाइट ल्याइदिन्छु। अनि के चाहिएको छ तपाईँहरूलाई? चामलहरू, चामल चाहिएछ? चामल अरू के के चाहिएछ? होइन होइन, बोक्रा यो जान्ले
सक्छ सक्छ। मलाई एउटा उयो पनि दिनु न, प्लास्टिक दिनु न। भयो भयो।
ल त दिदी है त।
आमालाई टस, आमालाई टस।
चार्जवाला छ है, त्यो हुन्छ।
कसैले केही ल्याएको थिएन कि त्यही भएर।
ए अहिलेसम्म कसैले ल्याइदिएको थिएन?
कोही कुरा मात्रै बाँकी होइन, सबै कुरा बाँकी।
तपाईँलाई यो चामलहरू ल्याइदिएको छ है। ल, यो रकमले तपाईँहरूलाई केही न केही सजिलो होस् है त आमा, हुन्छ? ल त्यो गर्नु। अनि त्यहाँ चामल छ, त्यहाँनिर हर्लिक्सहरू छ, त्यो मजाले खानु है त आमा, हुन्छ? आमाको यो आवाजलाई र उहाँहरूको परिवारको अवस्थालाई बुझेर हामीले आज केही आर्थिक सपोर्ट र उहाँहरूको लागि किचनमा चाहिने केही आवश्यकताका सामग्रीहरू किनेर ल्याएको छौँ र उहाँहरूलाई बुझाएको छौँ र यो भिडियो बनाएर सबै नेपालीलाई एकचोटि देखाउँदैछौँ। हाम्रो देश नेपालमा यस्तो बिजोगको परिवार पनि छ है। शारीरिक रूपमा अशक्त भएको छोरीको अवस्था त एकतिर छँदैछ, 82 वर्ष पुग्नु भएको आमाको पीडा अर्कोतिर छ र भएको एउटा छोरो कुलतमा बिग्रिएपछि यो परिवारमा परेको पीडालाई आजको यो भिडियो मार्फत मैले प्रस्तुत गर्दैछु। र आशा छ तात्तातो खबर हेर्नुहुने सबै दर्शकहरूले यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनुहुन्छ भने र म अनुरोध गर्न चाहन्छु आजको यो भिडियोलाई पुरा हेरिदिनु होला। एकजना रोइरहेको आमालाई हँसाउने र एकजना समाजबाट अत्यन्तै गाह्रो तरिकाले जीवित रहेकी एकजना दिदीको अवस्थालाई आजको यो भिडियो मार्फत मैले प्रस्तुत गरेको छु। भिडियो पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। हामी हरेक दिन नेपालका विभिन्न भिडियोहरू प्रस्तुत गर्छौँ, विशेष गरी दुःख पाएका नेपालीहरू जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूको लागि केही न केही सहजता होस् र हाम्रो क्यामेरा, हाम्रो माया गर्ने दर्शकहरूबाट आएका केही आर्थिक सपोर्टहरू उहाँहरूको खुसीको लागि भनेर हामी हरेक दिन भिडियो बनाउँछौँ। र केही दिन अगाडि म पशुपति छेउमा एकजना 82 वर्षीय आमा हुनुहुँदो रहेछ, उहाँको छोरी हुनुहुँदो रहेछ। अत्यन्तै बिजोग रहेछ उहाँहरूको अवस्था। छोरी अरूभन्दा अलिकति फरक हुनुहुँदो रहेछ, उहाँको आँखा अलिकति टाउको अलिक ठुलो अलिक फरक हुनुहुँदो रहेछ। भाँडा अरूको घरमा गएर काम गरेर आफ्नो आँखा पनि देख्नुहुन्न रहेछ आमाले, उहाँलाई पाल्नु भएको रहेछ। कमजोर पारिवारिक अवस्था, उहाँहरूको बिजोग अवस्थालाई देखेर चाहिँ केही आर्थिक सपोर्टलाई लिएर आज म उहाँहरूलाई भेट्न आएको छु। र अमेरिकामा रहनुभएको देगा दिदीले चाहिँ उहाँहरूको लागि केही सपोर्ट गरौँ न भाइ भनेर भन्नुभएको छ। र आज यसै सेरोफेरोमा यो भिडियो हुनेछ। संसारभर तातो खबर हेर्नेदेखि नहेर्ने दर्शकहरूसँग यहाँहरूले कुनै दुखी पीडितको उद्धारको लागि चाहनुहुन्छ भने आजको यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला, धेरैभन्दा धेरैसम्म पुगोस्, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। उहाँहरूलाई आज केही आर्थिक सपोर्ट पनि गर्नेछौँ, किनभने यो बिजोग अवस्थालाई केही न केही भए पनि सहज, केही न केही भए पनि उहाँहरूलाई खुसी दिने कोसिसमा आज यो भिडियो बनाएको छौँ। पक्कै पनि यहाँहरूले मनका मिठा मिठा कमेन्टहरू के भन्न चाहनुहुन्छ तातो खबरलाई, भागी नेउपानेलाई, सम्पूर्ण दर्शकहरूलाई, सहयोगी मनहरूलाई यहाँहरूका कमेन्टहरू गरिदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला। संसारभरबाट 13 लाखजना जति हामीसँग जोडिसक्नु भएको छ। अब तपाईँ पनि नछुट्नु होला तातो खबरमा। र आज एकदमै बिजोग छ म उहाँहरूको, जो जब म आमालाई भेट्न आएँ अस्ति मेरो मनमा चिसो लागेको थियो एकदमै। उहाँको अवस्था, छोरीको अवस्था देख्दा एकदम मलाई एकदम बिजोग लागेको थियो। आज उहाँहरूलाई केही आर्थिक सपोर्ट, 2 बोरा चामल, चिनी, हर्लिस, आमाले सबैभन्दा मन छोएको चाहिँ आमाले म आँखा देख्दिनँ, मलाई लाइट भएको भए कति राम्रो हुन्छ भन्नुभएको थियो। आज उहाँको लागि चार्जवाला लाइट पनि ल्याइदिएको छ। उहाँहरूलाई त्यही भएर म आज भेट्न आएको छौँ र केही आर्थिक सपोर्ट पनि गर्नेछौँ। उहाँहरूसँग अलिकति कुराकानी गर्छौँ। दुवैजनालाई नमस्कार है त।
नमस्कार नमस्कार।
आमा सन्चै हुनुहुन्छ?
ज्वरो आएर टाउको दुखेर बोल्न सक्ने हो कि छैन मेरो, यस्तै छ।
कति वर्ष पुग्नुभयो आमा?
म 82
82 वर्ष पुग्नुभयो है।
पुगेर 83 लागिसक्यो।
सुरुमै म आमालाई यो लाइट दिन्छु ल, तपाईँले आँखा देख्दिनँ तपाईँले भन्नुभएको छ नि, तपाईँको लागि आज लाइट ल्याइदिएको छु। अब यो बालेर बाहिर निस्किँदा ओर्दा यो चार्ज गर्न मिल्छ, छोरीलाई चार्ज गर्न लाउनु है, राम्रो खालको छ यो लाइट है त आमा।
ल
ल यो गर्नु होला। अनि उता दिदीलाई पनि नमस्कार है त।
नमस्कार भाइ।
तपाईँलाई त आज यो सामान लिएर आएको, दिदी त सुरुमै रुनुभयो, कस्तो खल्लो लाग्यो है, किन मनमा त्यस्तो पर्यो दिदी?
अब आजसम्म त्यस्तो गर्ने अब यसरी ल्याएर दिने कोही पनि थिएन। तपाईँहरूले ल्याएर दिँदाखेरि अब मेरो पनि कोही रहेछ भन्ने भावना लागेर।
त्यस्तो लाग्यो है। दिदीजी जब यो यस्तो आँखाहरू यस्तो भएको छ, यस्तो भएको छ नि, हजुरको बच्चैदेखि हो दिदी?
मेरो चाहिँ 6 वर्ष हुँदाखेरि अलिअलि उठे जस्तो भएको थियो अरे होइन। अनि जति म बढ्दै गएँ अनि त्यति बढ्दै बढ्दै गएको।
हजुर।
अब जब 20-22 वर्षसम्म हुन्जेली चाहिँ अब बढ्दै बढ्दै आयो। अनि यो तानिएकाले यो आँखा पनि तानिँदै यता यता आएको।
ए हजुरलाई अहिले कस्तो छ अवस्था, स्वास्थ्यको अवस्था चाहिँ?
अब अहिले धेरै यो आँखाहरू यो सबै दुख्छ, यो सबै दुख्छ, यस्तो यो जस्ताले पोल्यो भने झन् भतभती पोल्छ।
तपाईँहरू कति गर्मीमा बस्नुभएको रहेछ है,
अब पाइँदैन कोठा काहीँ पनि। अब फ्ल्याट भन्छन्, अब फेरि फ्ल्याट लिन सक्ने क्षमता छैन। एउटा कोठा खोज्न गयो भने पनि त के काम गर्छ यस्तो मान्छेलाई कोठा कसले दिन्छ र कसले भाडा तिर्छ र भनेर भन्छन्। अनि अब कति चित्त दुख्छ। यहाँ पनि छिमेकीहरूले गरेर यो यही डरमा पनि पाएको छ अहिले।
नत्र तपाईँलाई कोठा खोज्न पनि गाह्रो हुन्छ है।
गाह्रो हुन्छ, दिँदैन कसैले पनि।
गाह्रो,
अब गार्जेन छैन, अब अगाडि आफै सरेर जानुपर्छ, आफू गएपछि कोठै दिँदैन।
आमाले आँखा देख्नुहुन्छ कि हुन्न आमा तपाईँ कतिको?
म देख्दिनँ बाबु, देख्दिनँ।
हामीले आज यहाँ चामल ल्याइदिएको छौँ 2 बोरा है, चिनी ल्याइदिएको छौँ, आमाको लागि हर्लिस ल्याइदिएको छौँ है। बिहान बिहानै उठेर हर्लिस सर्लिस खानु है आमा।
खाने हो अब ल्याइदिएको कुरालाई यस्तै हो। मेरी छोरीको यो 6 वर्षदेखि उठेको, हेर्नु 6 वर्षदेखि उठेको, उठ्दै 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 अब डाक्टर लाउँ यताउति गरौँ भने म आइमे केटाकेटीले नसक्ने होइन, नसक्ने।
हजुर हजुर। अँ
हेर्नु बाबु, यो मेरी छोरीको उपचार भएर म यो 82 वर्ष 83 वर्ष कि भइसकेँ। मैले यो छोरीको अनुहार राम्रो हेर्न मलाई जुरेको छ कि छैन हेर्नु तपाईँहरू सबै भएर।
तपाईँको छोराछोरीहरू चाहिँ कतिजना हुन्छ आमा?
यही हो नि मेरो छोराछोरी।
अरू छोराहरू हुनुहुन्न?
छोरो भए पनि कहाँ छ कहाँ छ त्यसको अनुहारै देखिँदैन।
कति भयो नि तपाईँहरूलाई छोडेर जानुभएको छोराले चाहिँ?
यस्तो अब जाँडरक्सी खाएर आफ्नै दुनियाँमा भयो, 3-4 वर्ष भयो, हामीले देखेको पनि छैन, कहाँ छ के छ थाहा पनि छैन हामीलाई।
तपाईँको दाई हुनुहुन्थ्यो कि भाइ हुनुहुन्थ्यो?
दाइ दाइ
दाई हुनुहुन्थ्यो है। उहाँ चाहिँ यस्तो कुलतमा फस्नुभएको छ,
कुलतमा फसेर अब आफू कहाँ खाने कहाँ के गर्ने हामीले हेर्दै नहेर्ने, कहाँ छ केही थाहै छैन हामीलाई।
थाहा नै छैन है। अनि दिदी तपाईँ चाहिँ के गरेर आमालाई पाल्नुभएको छ? तपाईँ के के गर्नुहुन्छ काम चाहिँ?
म चाहिँ अब एक दुईवटा घरमा काम गर्थेँ। अब आमा बिरामी भएको भई गरेर त्यो पनि दुईवटा घरमा काम छोडिसकेँ, अब एउटा मात्रै घर छ। अब यो कोठा भाडा तिर्न पनि अहिले अब धेरै समस्या परेको छ।
हाम्रो भिडियो चाहिँ हेर्नुहुन्थ्यो कि मलाई चिन्नुहुन्थ्यो कि हुन्न थियो?
एकदम राम्रोसँग चिन्थेँ मैले, तपाईँलाई सम्झिन्थेँ पनि। अब म तपाईँको नम्बर पनि थिएन मसित। अब मैले आउनु मलाई गरिदिनु भन्न पनि मलाई अब अलिक कस्तो लाग्यो। अब त्यो भएर यहाँ पुष्पा दिदीले तपाईँको नम्बर खोजेर कताबाट अनि यहाँ तपाईँसँग कन्ट्याक्ट गरेर बोलाइदिनु भएछ। दिदीलाई पनि धेरै धन्यवाद, तपाईँ आइदिनु भएकोमा, तपाईँ पनि आइदिनु भयो। यस्तो मेरो दुःख चाहिँ अब सबै सामु देखाइदिएर तपाईँले केही सहयोग, तपाईँको मार्फत सहयोग हुन्छ कि भन्ने धेरै आशा राखेको छु मैले चाहिँ।
अब सहयोग त अब तपाईँहरूलाई कस्तो हुन्छ त्यो त दर्शकहरूले हो होइन। तपाईँहरूको लागि चाहिँ अमेरिकामा बस्नुभएको देगा भट्टराई दिदी, उहाँहरूले चाहिँ मलाई भाग्य भाइ भनेर धेरै पहिलेदेखि नै धेरै सपोर्ट गर्ने, तातो खरको भिडियोमा हेर्ने, उहाँहरूको समूह टिमै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। उहाँहरूको नाम म स्क्रिनमा राख्छु र भिडियोमा पनि भन्ने छु। उहाँहरूले धेरै सामाजिक कामहरू गर्नुहुन्छ। नेपाली भाषी भुटानी अमेरिकामा पसिसकेपछि धेरै ठुलो उहाँहरूले सपोर्ट गर्नुभएको छ नेपालमा। विशेष गरी हामीले बनाएका भिडियोहरूमा ठुलो सपोर्ट, ठुलो आर्थिक सपोर्ट, धेरै रोइरहेका धेरै आमाहरू जस्ता, धेरै छोरीहरू जस्ता, धेरै शारीरिक रूपमा अपाङ्ग भएका धेरै पीडित रोगीलाई चाहिँ अमेरिकाबाट उहाँहरूको सपोर्ट अत्यन्तै ठुलो छ। र आज उहाँहरूले पठाएको रकममा हामीले आमाहरूको लागि केही यो चुलो केही दिन भए पनि बलोस्, केही न केही खाली हात आउनु अलिकति मन लागेन। अनि यसो सोचेँ, दिदीसँग कुरा गरेँ, दिदी यस्तो यस्तो बिचरा हुनुहुन्छ, उहाँहरूलाई केही सपोर्ट गरौँ भन्दा दिदीहरू हुन्छ भाइ, बिजोगै हो भने तपाईँलाई बिजोगै लागेको भने पक्कै पनि गर्नु भनेर दिदीले भन्नुभयो। र उहाँहरूको लागि केही आर्थिक रकम पनि ल्याएको छौँ। त्यो रकम पनि म गोविन्दलाई सुरुमै भन्छु। र अमेरिकामा रहनुभएको देगा भट्टराई दिदी र थोरै नामहरू उहाँहरूको लागि अत्यन्तै धेरै धन्यवाद, किनभने उहाँहरूले पठाएको रकम आज केही महिना चाहिँ यो होल्डमै बस्यो, कसलाई दिने कसलाई दिने भन्ने पनि हुँदो रहेछ। किनभने पीडितहरू त धेरै आउनुहुन्छ, तर को चाहिँ अति धेरै पीडित छ छुट्याउनु कतिपय बेलामा गाह्रो हुन्छ। त्यसकारण सकभर सही पीडितले सही रकम पाओस् भन्ने हाम्रो मान्यता हो। मलाई आमा चाहिँ अति बिचरा लाग्यो, किनभने 82 वर्षको आँखा पनि कम देख्नुहुन्छ र उहाँलाई पनि केही सपोर्ट होस् र दिदी पनि, दिदी आफैमा बिचरा हुनुहुन्छ, उहाँको लागि पनि केही सपोर्ट होस् भनेर आज यो आर्थिक सपोर्ट लिएर आएको छु। म अलिकति नाम भन्ने छु, जस्तै लक्ष्मण देगा भट्टराई, दल भट्टराई र ओरेन भट्टराई, आइत्य सिंह राई, लुक्कु तामाङ, गङ्गा तामाङ, श्री राई, विष्णु गुरुङ, मकर बहादुर मगर, रनमाया मगर र 98 वर्षीय हजुरआमा, जो रनमाया मगर भन्ने चाहिँ नि आमा 98 वर्षको, 100मा 2 कम है, उहाँले पनि पैसा पठाउनु भएको रहेछ, अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि सावित्री विष्ट, अस्मिस्मा विष्ट रहेछ सरी, ज्ञानमाया चुवान र कौशिला कोइराला, बिना दुलाल गरेर उहाँहरू 14-15 जना मिलेर चाहिँ पठाउनु भएको छ। र केही रकम चाहिँ म उहाँहरूलाई यो घर, उहाँहरूलाई अब कोठा भाडा तिर्नको लागि काठमाडौँ जस्तो ठाउँमा धेरै गाह्रो छ भनेर 40,000 रुपियाँ चाहिँ यो रकम उहाँहरूलाई म दिन्छु। र यो रकमले केही न केही दिन है, हुन त हामी अति पीडितको भिडियोहरू गर्छौँ, तर दिदीहरूको यो बिचरा अवस्थालाई चाहिँ केही न केही सहज होस् भनेर एकचोटि भेट्न आउँदा उहाँहरूलाई यो सपोर्ट लिएर आएको छौँ। यो एमाउन्ट दुईजना आमा र दिदीलाई म दिन्छु है त। आमा यसो समात्नु त है, यो रकम चाहिँ अमेरिकामा बस्नुभएकोले पठाउनु भएको हो। यो रकमले तपाईँहरूलाई केही न केही सजिलो होस् है त आमा, हुन्छ ल त्यो गर्नु। अनि त्यहाँ चामल छ, त्यहाँनिर हर्लिक्सहरू छ, त्यो मजाले खानु है त आमा, हुन्छ।
र तपाईँहरूले अब के भन्नु छ र मैले मेरी छोरीको यस्तो अवस्था छ, मेरो यस्तो अवस्था छ, तपाईँहरू आइदिनु भयो मलाई। मेरी छोरीको कहाँबाट कहाँ पुग्छ, मैले यो ठाउँमा दुखी भएर अपरेसन गर्न सकिएन। बाहिर बाहिर तपाईँहरू हिँड्ने डुल्ने हुनुहुन्छ र मेरी छोरीको अपरेसन गरेर हो कि नगरी हो कि यसको अनुहार राम्रो मैले हेरेर मर्छु कि म नहेरी मर्छु, तपाईँहरूले सबै जान्नु क्या यस्तो।
आमा अब उहाँको के हुन्छ अब है, डक्टरले चाहिँ के भन्नुभएको छ?
अब यहाँ नेपालमा हुँदैन, अब बाहिर जानुपर्छ भन्नुभएको थियो। अनि डक्टर चाहिँ बितिसक्नुभयो, डक्टर प्रशान्त श्रेष्ठले हेर्नुभएको थियो।
हजुर,
अनि त्यसपछि डक्टर बितेपछि चाहिँ अब धेरै खर्च लाग्छ, जहाँ गयो देखाए पनि अब पैसै अगाडि चाहिएछ, त्यो भएर मैले अहिले चाहिँ देखाएको छैन।
त्यसो भए अलिकति गाह्रो छ होला। यतिमै पनि स्वास्थ्य बनेर जीवन कटाउनु पनि हुन्छ होइन। अब हुँदै भएन भने तपाईँमा यति बाठी हुनुहुँदो रहेछ है, हाम्रो भिडियोहरू पनि हेर्थ्यो भन्नुभएको थियो, कुन कुन हेर्नुभएको थियो? धेरै हेर्नुभएको थियो?
सबै अब उता त्यो अघिको दाजु हुनुहुन्छ, उहाँले चाहिँ अब भाग्य नेपालीको भन्दै अब उहाँ आफ्नो अफिसबाट डाउनलोड गर्दै ल्याएर देखाइदिनुहुन्थ्यो। गोपाल दाइ र त्यो मुकेश दाजु दुईजनाले। यहाँ त अब त्यस्तो वाइफाई छैन।
ए, अरूलाई डाउनलोड गरेर ल्याउनुहुन्थ्यो अनि हेर्नुहुन्थ्यो है?
अनि ल्याइदिनु न दाजु म हेर्छु भन्थ्यो। मैले तपाईँलाई त्यो धेरै अगाडिदेखि सम्झेको, तर अब हरेक कुरा समय आउनु पर्दो रहेछ, त्यही हो।
है आमा, तपाईँ चाहिँ अलिकति पनि आँखा देख्नुहुन्न?
म अलिअलि हो कि जस्तो मात्रै,
आमाको चाहिँ अहिले आँखाको अस्ति आँखा हस्पिटल लगेको, यो आँखाको यो आँसु आउने नली चाहिँ बन्द भएको छ अरे।
मलाई कतिको देख्नुभएको छ आमा?
अलिअलि मात्रै।
कस्तो दारी पालेको छु त्यस्तो देख्नुभएको छ?
देखि अलिअलि कालो कालो देखिन्छ यहाँ तपाईँको होइन, त्यही बोलेको मात्रै, त्यति हो, म देख्दिनँ।
है देख्नुहुन्न है?
देख्दिनँ। अन्त
अब उयो लाइट ल्याएको छौँ, बेलुका बाहिर जाँदाखेरि त लाइट बालेर जानु है आमा।
ल ल।
जीवनमा पहिले चाहिँ के गर्नुहुन्थ्यो आमा हजुरले?
म पहिले के गर्थेँ र, यी यस्तै छोराछोरी बालकै थिए, बेलैमा पतिले छोडिहाले। अनि छोडेपछि यस्तै दुःख गरेर मैले छोराछोरी हुर्काएको। छोरो अर्कै तहमा गयो, यी छोरीलाई मात्रै कर लाग्दो रहेछ, अर्कालाई दिन पनि सकिनँ। हेर्नु बाबु, मैले उसलाई अर्कालाई दिएपछि मलाई कसले पाल्ने कसले पोस्ने, यी यस्तै भएर दुःख दुःख जिन्दगी मेरो यस्तै भएर।
जिन्दगी के रहेछ नि आमा
यी अब पनि तपाईँहरूको आशाले सबै हुँदो रहेछ कि हुँदो रहेछ। अब के भन्नु मैले, मेरो यस्तै अवस्था छ। तपाईँहरू आउनुभयो भने मलाई कति हर्क भयो। अनि अब यही छोरी छ मेरो सहारा, यसैलाई जे भन्नुहुन्छ यसैलाई भन्नु। म ज्वरो आएर मेरो दम बढेर म त्यति बोल्न पनि सक्दिनँ।
है? ल एकदम आफ्नो ख्याल राख्नु होला आमा है। अब छोरीले खानासाना पकाएर समयमा आफ्नो खाना स्वास्थ्यको विचार गर्नु होला है। दिदी तपाईँ के भन्नुहुन्छ अन्तिममा? कति वर्ष पुग्नुभयो तपाईँ?
म 36 वर्ष।
36 वर्ष पुग्नुभयो है। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ नि दिदी?
अब म त यस्तो अवस्थामा छ, मेरो आमाको अवस्था पनि यस्तो छ, मेरो बसाइ पनि अब यस्तो ठाउँमा छ, म जहाँ पाएँ त्यहीँ कोठा लिएर बस्न पनि सक्दिनँ होइन। अब दिँदैनन् पनि मलाई, अब भाडा तिर्नलाई पनि म अब अहिले मेरो काम पनि छैन, अब त्यही एउटा घरमा मात्रै अहिले काम गरिराखेको छु। अब त्यही भाँडा माझ्ने, लुगा धुने, त्यही हो,
कामहरू चाहिँ के के गर्नुहुन्छ दिदी? भाँडा माझ्नुहुन्छ, लुगा धोइदिनुहुन्छ है?
त्यही गर्छु, अरू थोक छैन। अब
जस्तै तपाईँको यो टाउको जुन यस्तो भएको छ नि, बाँकी स्वास्थ्य अवस्था राम्रो छ नि है?
अरू त राम्रो छ, यही अब आँखा धेरै दुख्छ, अब रातो हुन्छ अलिकति घाम, आँखा घामले गर्दाखेरि धेरै पोल्छ, गर्मी चाहिँ सहन हुँदैन, सबै आँखा दुख्छ, यस्तै छ।
यसको टाउको धेरै दुख्छ।
अब
एकदम अब स्वास्थ्यलाई ख्याल राख्नु होला है। यो तपाईँहरूको लागि आज यो 40,000 छ, यसले केही महिना भयो भने कोठा भाडा तिर्नु होला। एकदम स्वास्थ्यको पनि ख्याल राख्नु होला, त्यही भन्छु दर्शकलाई, त्यही भन्न चाहनुहुन्छ है त? हुन्छ ल। अब एकदम यो पैसा चाहिँ ब्याङ्कहरू छ कि छैन तपाईँहरूको?
एकाउन्ट नम्बर छ।
एकाउन्ट छ, यहाँ नराख्नु होला, ब्याङ्कमा लगेर राख्नु है त, हुन्छ। अनि चाहिएको बेलामा झिक्दै खर्च गर्ने है त, हुन्छ आमा है, हामी जान्छौँ है त, हुन्छ
हुन्छ हुन्छ,
ल ल।
ल धन्यवाद भाइहरूलाई पनि आइदिनु भयो।
ल हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।